नमस्ते, म भरत दाहाल। अहिले बजारमा एउटा समाचारले सबैलाई आश्चर्यचकित बनाएको छ, त्यो पनि बारबरा सरकारको एउटा निर्णय। बारबरा सरकारको महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछाने लगायत जीबी राई जति पनि व्यक्तिहरू सम्पत्ति शुद्धिकरण र संस्थागत अपराधको आरोपमा मुद्दामा फँसेका थिए, ती लगायत 100 जनाको मुद्दा फिर्ता लिने निर्णय गरेको छ। र यो समाचार पढ्दा सामान्य मान्छेलाई कहाँनिर अनौठो लाग्छ भन्छ भने, यही बारबरा सरकार हो, यिनै सुशीला कार्की हुन् जसले रवि लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री भएपछि भनेकी थिइन्, सहकारी ठग्नेहरू, सम्पत्ति शुद्धिकरणमा पर्नेहरू वा संस्थागत अपराधमा संलग्न हुनेहरू कसैलाई पनि सहुलियत दिइने छैन, छुट दिइने छैन। तर उनैको सरकारले रवि लामिछाने लगायतका 100 जनाका मान्छेका मुद्दा फिर्ता लिने निर्णय गरेको छ। अब यसले के सङ्केत गर्छ? एउटा त सत्तामा जो पनि जान्छन्, चाहे दल, चाहे अहिलेको कथित जेन्जीको कभरमा बनेको बारबरा सरकार, सबै हरुवा चरुवा हुन्। विदेशीहरूले जे आदेश दिन्छन्, उनको रणनीतिले जे माग गर्छ त्यो काम गर्नु बाहेक यिनको अर्को कुनै पनि काम हुँदैन त्यहाँ। र अहिले त्यो कुराले पुष्टि गरेको छ। जस्तो यहाँहरूलाई लाग्ला यो के हो, यो सद्भाव हो अथवा रवि लामिछाने लगायतका मान्छेहरूमाथि लगाइएको त्यो मुद्दा झुट थियो वा सम्पत्ति शुद्धिकरण भन्दा यिनीहरू बाहिर थिए वा संस्थागत अपराध जो आरोप लगाएका थिए त्यसबाट यिनीहरू मुक्त थिए आदि इत्यादि धेरै प्रश्नहरू उठेका छन्। र बार एसोसिएसनले यसको निन्दा गरेको छ। संविधानको खिल्ली उडाएको, कानुनको खिल्ली उडाएको, मानमर्दन गरेको कुरा गरेको छ र यो निर्णयको विरुद्धमा मुद्दा पनि परेको छ। अब यिनी प्राविधिक र कायदे कामहरू नेपालमा सधैँभरि हुँदै आएका छन्। मुद्दा पर्ने, किन जसले यो अहिले फैसला गरेको छ त्यो मुद्दाको फैसला पनि त्यसैले गर्छ, न्यायाधीश पनि त्यही हो र त्यो न्यायाधीशले पनि जे आदेश आउँछ त्यही फैसला गर्छ भोलि। त यो घटना किन घट्यो यति बेला? हामी अलिकति म तपाईँहरूलाई मैले पहिले यहाँहरूलाई भनेको एउटा कुरो दोहोऱ्याउँछु। जस्तो रवि लामिछानेलाई जेलबाट निकालियो र यहाँहरूले समाचारमा अथवा चाहिँ विभिन्न मान्छेहरूका विश्लेषण टीका टिप्पणीमा सुन्नुभएको थियो कि रवि लामिछानेलाई वार्ता गर्न अहिलेको चुनावलाई लक्षित गरिकन अमेरिकाले खेर्न खोजेका सबै मान्छेहरूलाई एक ठाउँमा ल्याउने वार्ता गर्नुको निम्ति उनलाई छुटाएको थियो। र त्यो कुरा गएको 13 गते, यही गएको 13 गते जो रवि लामिछानेहरू अपहरणमा परेर बालेन कहाँ लगिए र त्यसको भोलिपल्ट कुलमानहरू पनि लगिए, त्यहाँ अपहरणकारीहरूले भनेका थिए कि तँलाई यत्तिको निम्ति छुटाएको हो, बालेनलाई प्रधानमन्त्री घोषित गर्ने र एउटा सहमति गरेर एउटै मञ्चबाट चुनावमा जाने वातावरण बनाउनुको निम्ति तँलाई छुटाइएको हो वार्ताको निम्ति। अब यसमा सहमति भएन भने फेरि जेल जानुपर्छ। कुमारलाई पनि त्यही धम्की दिएको थियो। त एउटा चरण त्यो वास्तवमा वार्ताकै निम्ति चाहिँ तपाईँको रविलाई छोडिएको थियो। अब जसले रविलाई छोडिरहेको छ वा छोडाउन लगाइरहेको छ त्यो शक्तिले रविलाई पूर्णतः सबै मिना गर्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ छैन। तर यति बेला उनलाई प्रयोग गर्न आवश्यक भएको छ, किनभने जेलमै राखेर वार्ता सम्भव नहुने भयो। त्यसकारणले उनीहरूले छुटाए र दोस्रो किस्ताका रूपमा अहिले मुद्दा फिर्ता लिए। त मुद्दा फिर्ता के को निम्ति लिए? रविमाथिको सद्भाव हो? मलाई त्यस्तो लाग्दैन। जस्तो रवि एकदम मामूली कार्डको रूपमा प्रयोग भइरहेका छन्। यो अहिले मात्र होइन, पहिलो पटक चुनाव लड्दादेखि नै उनको नागरिकता छैन भनी थाहा हुँदाहुँदै चुनाव लड्न दिइयो, पार्टी दर्ता गर्न दिइयो, मन्त्री पनि बनाइयो, त्यसपछि चाहिँ तपाईँको हराइयो, मुद्दामा हराइयो, त्यसपछि उनलाई मन्त्रीबाट च्युत पनि गरियो, धेरै घटनाहरू भए।
र केही मुद्दा अहिले पनि अनिर्णित छन्, जस्तो पासपोर्टको मुद्दा अहिले पनि अनिर्णित छ, सहकारीका मुद्दाहरू पनि अहिले पनि अनिर्णित छन्। त अहिले किन छोड्यो फेरि यो सम्पत्ति शुद्धिकरण र यो चाहिँ तपाईँको संस्थागत चाहिँ अपराधबाट यिनलाई उन्मुक्ति दियो अथवा मुद्दा फिर्ता किन लियो महान्यायाधिवक्ता अथवा सरकारले फिर्ता किन लियो? महान्यायाधिवक्ताको कार्यालयले फिर्ता लिने भनेको सरकारले फिर्ता लिने भनेको हो। त बारबार सरकारले फिर्ता किन लियो जुन सरकार यति कठोर थियो? प्रष्ट बुझ्न सकिन्छ। यो दलालहरूको यो खेल, घिनलाग्दो खेल, यिनी प्यादाहरू कसको निम्ति काम गर्छन्, कसले उठाएका मान्छे हुन् र जो पछि कुनै कालखण्डमा सुताइन्छन् त्यो के को निम्ति सुताइन्छन्। जस्तो देउबा दम्पति अहिले यो एकदम सहज रूपमा बुझ्न सकिने कुरा हो। नेपालको यो घिनलाग्दो भूराजनीति हेर्दा, यिनी दलालहरूको यो तमासा हेर्दा यो कुरा बुझ्न कुनै कठिनाई छैन। अब म जान्छु धेरैलाई जिज्ञासा लागेको छ, नबुझ्ने मान्छेले कसैले गाली गरेको छ, यो अन्याय भयो, भ्रष्टाचारी, सम्पत्ति लुट्नेहरू, शुद्धिकरणमा फँसेकाहरूलाई छोड्यो आदि इत्यादि कुरा गरिरहेका छन् र मूर्खतापूर्ण किसिमले न्यायको आशा गरेर मुद्दा पनि हालिरहेका छन्। जस्तो निर्वाचन आयोगमा हामीले देख्यौँ नि, आँखा चिम्लिएर केही घन्टाभित्रै निर्वाचन आयुक्तहरूले गगनलाई जिताइदिए। त्यो बनी बनाउँथ्यो। त्यहाँ कुनै छलफलको आवश्यकता थिएन, त्यहाँ कुनै तपाईँको बहसको आवश्यकता थिएन। संविधानले के भन्छ, कानुनले के भन्छ, तिनी कुनै मतलबका कुरा पनि होइनन्। र त्यसै गरी रविको केसमा अहिले जे आएको छ त्यो कुनै तर्क, तथ्य र प्रमाणसँग सम्बन्धित कुरा पनि होइन। यो एउटा राजनीतिक खेल हो। राजनीतिक खेल के हो त यो? जस्तो उनलाई अहिले जो छुट सहुलियत दिएको छ, भनौँ एकछिनको निम्ति सहुलियत दिएको छ, र यसो हुन सक्छ कि यो मिसन पुरा भयो भने, जुन मिसनको निम्ति सहुलियत दिएको छ त्यो मिसन पुरा भयो भने तिनी मुद्दाहरू फेरि फर्किन सक्छन्, फेरि तिनी उल्टिन सक्छन्, जसरी अहिले मुद्दा हालिएको छ। अब यो खेल के हो, हामी त्यति मात्र जाउँ। यो खेल के हो भन्छ भने यति बेला विशेष गरेर निशानामा, चुनावको सन्दर्भमा निशानामा शेरबहादुर र केपी ओली छन्, मुख्य गरेर दुई ठुला हिजोका पार्टी नेताहरू। देउबालाई त कानुनी रूपमा अथवा प्राविधिक रूपमा सडकमा पुर्याएका छन्, केपी ओली बाँकी छन् र ओलीको पार्टीभित्र पनि मधुरो ढङ्गले त्यो आवाज निस्कन सुरु गरेको छ। अथवा उनले टिकट, उम्मेदवारीको टिकट जुन ढङ्गले वितरण गरिरहेका छन् त्यसको विरुद्धमा आवाज उठ्न सुरु गरेको छ र ओलीमाथि चेतावनी बढ्दै गएको छ। यसले चाहिँ एउटा दुर्भाग्यको परिस्थिति सिर्जना गर्न सक्छ भन्ने खालका चेतावनीहरू केपी ओलीमाथि बढ्दै गएका छन्। हुनसक्छ यो कथित चुनाव जो चाहिँ एउटा प्रहसन यहाँ देखाइएको छ, यो चुनावभन्दा अगाडि नै ओलीको पंक्तिलाई पनि छिन्नभिन्न बनाइन सक्छ, त्यो सम्भव छ। त अब यो रविप्रतिको सदाशयता के हो? जुन सुशीला कार्की यति कठोर थिइन् रविप्रति नै, र अब यसप्रति चाहिँ उनको सदाशयता के हो? अरू ठुलो केही पनि छैन। यति बेला चुनावमा एउटा भाषणवाद चाहिएको छ। भाषणवाद अथवा मान्छेलाई बेकुफ बनाउने, मान्छेलाई घुमाउने, रुमल्याउने, जस्तो एउटा ठुलो झुन्ड रविका वरिपरि ओली, देउबा र पुष्पकमल जस्ता कुजातहरूले जति पनि चाहिँ तपाईँको अनैतिक काम गरे, अपराध गरे, त्यसबाट भट्किएको एउटा जनमत रविका पछि लागेको छ। त्यो रवि ठिक छ भनेर लागेको होइन, त्यो प्रतिशोधात्मक मत हो। त्यो शेरबहादुर ओली अथवा चाहिँ जति पनि मान्छेहरूले शासन गरे हिजो, यिनीप्रतिको घृणा, द्वेष र निराशाबाट भट्किएको चाहिँ तपाईँको जनमत हो त्यो। र त्यो जनमत एउटै कारणले त्यहाँ जम्मा भएको थियो। जनमत त पहिले पनि भट्किएको थियो, तर त्यो जनमतलाई घुमाउन सक्ने, त्यसलाई चाहिँ तपाईँको आकर्षित गर्न सक्ने शैली, भाषा अथवा प्रस्तुति हर चिज चाहिन्छ। त्यही एउटै चिजलाई पनि फरक फरक तरिकाले सम्बोधन गर्दा त्यसको असर र प्रभाव फरक फरक पर्छ। जस्तो शिथिल शैलीमा अथवा शान्त मनोविज्ञानमा अथवा चाहिँ एउटा ऊर्जाविहीन अभिव्यक्तिमा त्यो बोल्दा त्यसको प्रभावकारिता एकदमै कम हुन्छ। तर उत्तेजनात्मक रूपमा अथवा चाहिँ एउटा भन्छौँ नि कमान्डिङ भोइस भएको, उत्तेजनात्मक रूपमा मान्छे बोल्न सक्ने शैली भएको आदि इत्यादि, त्यो ढङ्गले बोल्ला त्यसको अर्थ अर्कै जान्छ र त्यसको प्रभाव पनि फर्कै पर्छ। त्यो चतुर्याई रवि लामिछानेमा छ भन्ने कुरा आज होइन, धेरै पहिलेदेखि देखिएको छ, जब उनले टेलिभिजन कार्यक्रम चलाउँथे। त हिजो काङ्ग्रेस एमालेबाट भट्किएको जो पंक्ति हो त्यसलाई अन्यत्र जम्मा गर्नको निम्ति घन्टी पार्टीको नाममा अगाडि बढाइयो, रविलाई धाप दिइयो र त्यो भिड जम्मा गरिसकेपछि उनलाई जेल पनि हालियो, उनको नागरिकता निर्णय पनि भयो। त यसको मतलब हो उनलाई त्योभन्दा अघि बढ्न दिएन, एउटा नियन्त्रित स्वतन्त्रताको चाहिँ सीमामा उनलाई राखिएको थियो। उनलाई के गर्न छुट दिए पनि दिने, आवश्यकता अनुसार उनलाई प्रयोग पनि दिने, धेरै अगाडि बढ्न पनि नदिने, नियन्त्रण पनि गर्ने, त्यो नीति अन्तर्गत उनलाई छुट र नियन्त्रणको एउटा सिलसिला हामी देखिरहेका छौँ। जस्तो अहिले अब चुनाव आयो, मैले अघि नै भने चाहिँ जस्तो यो सबैलाई गोलबन्द गर्नुको निम्ति उनलाई छुटाइयो वार्ताको निम्ति। अब अन्तिम निर्णायक वार्ता त उनैसँग गर्नु पर्यो, किन घन्टीका सभापति उनै हुन्, अरूसँग गरेर निर्णय हुँदैन। एउटा चरण सकियो। अब फागुन 21 गते चुनाव भनेका छन् यिनीहरूले। अब यहाँ एउटा भाषणबाज चाहियो जसले ओली, शेरबहादुर देउबा लगायत अथवा जो पंक्तिलाई अहिले समाप्त पार्नुपर्छ भन्ने पर्दाभित्रको शक्तिले ठानेको छ त्यसका विरुद्ध एउटा गतिलो वक्ता चाहिएको छ र त्यो वक्ता बालेन बन्न सक्ने सम्भावना छैन, त्यो वक्ता कुलमान बन्न सक्ने सम्भावना छैन, अथवा त्यो वक्ता अर्को चाहिँ अहिले सम्भावना छैन। जस्तो अब गगनलाई उतार्लान्, तर गगनप्रति त्यो मास आकर्षित हुँदैन जुन मास रविसँग छ, अथवा चाहिँ भोलि जुन मास रविले खेर्न सक्छन् त्यो मास गगनले खेर्न सक्ने सम्भावना छैन। काङ्ग्रेसको आन्तरिक लडाइँमा गगनको हात यिनीहरूले माथि पारिदिएका हुन्, तर गगन को हो भन्ने कुरा गगन काङ्ग्रेस थियो भन्ने कुरोबाटै बुझिन्छ। काङ्ग्रेसले जे जति गर्यो हिजोका दिनसम्म प्रत्येक काङ्ग्रेसका कदममा गगनको हिस्सेदारी छ र मात्रै द्वन्द्व के हो भन्छ भने त्यो पदको र सत्ताको द्वन्द्व हो उनीहरूका बीचमा देउबासँग, बाँकी कुनै पनि कुरामा अन्तर्विरोध थिएन। त्यसकारणले गगनको पृष्ठभूमिले मान्छे आकर्षित गर्दैन, त्यसको निम्ति रवि चाहिएको छ। र रविलाई यति बेला उकासे जस्तो गरेर अथवा चाहिँ प्रोत्साहन दिए जस्तो गरेर अथवा उनीप्रति लचक हुँदै गए जस्तो गरेर, किन यसले आश देखाउने भयो। रविलाई पनि आश के हुने भयो भन्छ भने अब त मलाई छोड्छन् कि क्या हो क्या हो भन्ने भयो। अब होइन, यिनी मुद्दा फिर्ता लिए, अब भोलि सहकारी कि पनि फिर्ता लिइदिन्छन् कि होइन, उनलाई आश हुने भए। अब आशका साथसाथै ती शक्तिलाई विश्वास पनि दिलाउन, विश्वास भने जसले सत्तामा पकड जमाएको छ त्यो शक्ति, दृश्य अदृश्य शक्तिलाई विश्वास दिलाउन रवि अब चाहिँ तपाईँको सम्पूर्ण सास निकालेर अब कसिनुपर्ने भयो सडकमा, होइन। जस्तो ओली, शेरबहादुर देउबा को को छन् अब लिस्टमा राखिएका, यिनका विरुद्ध अब कसिनुपर्ने भयो, यिनलाई कमजोर पार्न खुल्याउन कसिनु भयो। त्यो वक्ता अहिले अमेरिकनहरूले छनौट गरेको देखिन्छ। र मैले प्रश्न भन्छु, यो चुनावलाई लक्षित गर्न होला, यसका पछाडिका मिसन पनि उद्देश्य पनि अरू पनि हुन सक्छन्। फेरि हामीले जे देखिरहेको छौँ आँखाले त्यही नै हुन्छ भन्ने, जस्तो रविलाई उतार्ने, भाषण गराउने, 21 गते चुनाव गर्ने, जो हामीले सरसर्ती बुझ्छौँ सामान्य ढङ्गले, त्यो नहुन पनि सक्छ। तर एउटा तथ्य के हो भन्छ भने यति बेला मान्छेलाई उरालेर हाहाहुहु गर्ने, कसैका विरुद्धमा हाहाहुहु गर्ने एउटा वक्ता चाहिएको छ। त्यो वक्ताको निर्क्योल अमेरिकाले गरेको छ र उसले निर्देशन दियो अहिले सम्पत्ति शुद्धिकरण र संस्थागत अपराधका मुद्दा फिर्ता लिइदेऊ, यदि भए त्यो कसिन्छ, कसिन्छ, झन् बढी कसिन्छ र यिनीहरूप्रति आक्रामक भएर जान्छ र यसले काम गर्छ, जन्म चाहिँ तपाईँको बढाल्न यसले काम गर्छ भन्ने आदेश आएपछि त्यसलाई सिरोपर गरिकन जसरी निर्वाचन आयोगले घन्टाभित्रै सबै चाहिँ निर्णय गरिदियो, त्यसै गरी यत्रो बदनामी, यत्रो छिसिर दूर दूर भइरहेको छ। त्यो पनि बारबरा सरकार त बडो आडम्बरी र पाखण्डीपूर्ण चाहिँ तपाईँको कुरा गरेर चाहिँ सरकारमा आएको, सुशासनका, भ्रष्टाचारप्रति असहिष्णुताका, शून्य सहिष्णुताका, अथवा चाहिँ यस्ता मान्छेलाई छोड्दै नछोड्ने आदि इत्यादि। र दलहरूले नगरेको काम गरेर देखाइदिने धेरै ठुला कुरा गरेर आएको थियो, तर गर्नु परिरहेको छ यस्तो काम आज। त्यसकारणले अब यति बेला चाहिँ तपाईँको यो भदौमा जो ओलीको हातबाट सरकार खोसियो र सुशीलाको प्रयोजन जेको निम्ति हो त्यो काम उनबाट गराउँदैछ र त्यसको निम्ति विवश छन् सुशीला कार्कीहरू। केही पनि छैन यिनका अगाडि, केही पनि छैन, उज्यालो पक्ष केही पनि छैन। र मलाई लाग्छ यिनीहरूले अब हामीले के गर्न सक्छौँ भन्ने कुनै आश पनि अब जीवित राखेका छैनन्। यिनको उसबाट सबै मरेको छ। जे बुझेका थिएनन् त्यो बुझेका छन्। म को हुँ भन्ने कुराको आभास यिनलाई अहिले भएको छ। यिनको औकात के हो, यिनको धरातल के हो, व्यवस्था कसको हो, यो प्रणाली कसको हो, कसले चलाउँछ भन्ने कुराको आभास यिनीहरूलाई भएको छ। र थुकी मागेर, निन्दा गरी मागेर, छिछि र दूर दूर गरी मागेर पनि यस्ता निर्णयहरू गर्न बाध्य भइरहेका छन्। नगरे हुन्छ के? नगरे यिनीहरू शेरबहादुर देउबा हुन्छन्। किन? त्यसैले प्रधानमन्त्री बनाइदिएको छ। जस्तो देउबाहरूको नीति छ नि, आज देउबा ओलीहरूको नीति हामीले देखिरहेछौँ। पाँडे शैलीमा, काइते शैलीमा, रकमी शैलीमा हैन विरोध गरिरहेका छन् र यो बाह्य षड्यन्त्रको गन्ध आयो भनिरहेका छन्, तर ठोस रूपमा यिनीहरू भन्न सक्दैनन्। यिनको नियति त्यो हो, जिन्दगी त्यो हो। त्यो मात्र होइन, यो पछिल्लो कालमा हामीले हेऱ्यौँ, जस्तो अहिले यो काङ्ग्रेस चाहिँ दुई चिरा भएपछि शेखर कोइरालाको एउटा अभिव्यक्ति बजारमा आएको छ। उनले के भनेका छन् भन्छ भने गगनसँगै सहकार्य गरेर जाने, उनले पनि शेरबहादुरलाई छोडे। हेर्नुहोस्, विदेशी आदेश कति जबरजस्त हुन्छ भन्ने कुरा यहाँबाट झुल्किन्छ। र यिनी दल भन्ने यिनी बुख्याचाहरू, यिनी भाडाका अपराधीहरू, भाडाका पुलिसहरू र त्यसको विरोध गरेको नौटङ्की प्रहसन गर्ने अर्को थरी भाडाका अपराधीहरू, यिनको नियति के हो भन्ने कुरा त यही रविको हालत, जेलबाट छुटाइएपछि अपहरणसम्मको यिनको हालत र शेखरहरूको हालतले देखाइरहेको छ। र अब शेखरहरू पनि कहाँ पुगे भन्छ भने अब जो बनी बनाउ चिज हो, निर्देशित चिज हो, त्यसलाई क्रस गरेर जान अब सम्भव छैन। किन? आफूसँग केही पनि छैन। त्यो त यिनीहरूलाई थाहा हुन्छ, बुझेका हुन्छन्। र यिनका पछाडि जो मान्छे भनिएका छन् ती मान्छे पनि यिनका होइनन्, त्यो पनि यिनीहरूलाई थाहा छ। त्यसकारणले यो चाहिँ ज्वार भाटासँग जुझ्ने भनेको टक्राएर त्यही चाहिँ सिद्धिने हो भन्ने यिनलाई लागेको छ एउटा कुरा। र अर्को यिनी दलालहरू, जस्तो अहिले रविलाई उन्मुक्ति दिने दलालदेखि लिएर शेखर जस्ता दलालहरू जो एकै रातमा आफ्नो कित्ता परिवर्तन गर्छन्, अघिल्लो रात यिनीहरू चाहिँ संस्थापन पक्ष भनेर विधि र पद्धतिको कुरा गरिरहेका हुन्छन्, भोलिपल्ट यिनीहरू अन्तै गइसकेका हुन्छन्। त यसले के देखाउँछ अर्को यिनको नियति भन्छ भने, जस्तो अहिले इन्डिया, विशेष गरी इन्डियाको जो संस्थापन पक्ष छ बीजेपी आरएसएस, त्यसले च्यापेको ग्याङ हो शेखर कोइरालाको। र उसले भन्यो अहिले दुई तिनवटा कारणले अमेरिकनहरूसँग टक्राउ गरेर जान हुँदैन, उसले त्यो भन्यो। एउटा कारण के भन्छ भने शेरबहादुर र आर्जु अत्यन्तै बदनाम भएका मान्छे हुन्, त्यहाँ बसेर अब खेल्न सकिँदैन, अब चाहिँ खेल्न सकिँदैन। सायद उनीहरू त्यो निष्कर्षमा पुगे शेखरको यो कदम हेर्दा, नम्बर एक। दोस्रो, इन्डियनहरूको यो रणनीति ठ्याक्कै चाहिँ तपाईँको माओवादी युद्धसँग जोडिएको देख्छु मैले। किन देशमा जे घटना हुँदैछन् तिनी पश्चिमाहरूले रणनीति बनाउँछन् र इन्डियनहरू डरले आतङ्कले त्यहाँभित्र पसेर त्यसको स्वामित्व एकलौटी रूपमा अर्कोले नलगोस् भनेर एउटा नयाँ रणनीति बनाउँछ। जस्तो हामीले तामिल टाइगर्समा इन्डियाले खाएको झट्का एउटा अनुभव छ। जस्तो इन्डियाले त्यसलाई उठायो तामिल टाइगर श्रीलङ्का टुक्र्याउन, तर पश्चिमाहरूले त्यसलाई हाइजेक गर्थे र अन्तिममा तामिल टाइगर र चाहिँ तपाईँको इन्डियाको युद्ध भयो। इन्डियाले 20,000 सेना मरायो, राजीव गान्धी मरायो, त्यही नाममा थुप्रै चाहिँ तपाईँको नोक्सानीहरू बिहोर्यो र अन्तत तामिलबाट श्रीलङ्काबाट इन्डिया निस्कनु पर्यो। एउटा त्यो अनुभवले। अनि माओवादी युद्धको के भन्छ भने पुष्पकमल इन्डियन नेक्ससको मान्छे थिएनन्। युद्धकालभन्दा अगाडिदेखि नै उनी पश्चिमा नेक्ससको थिए। पश्चिमाहरूकै डिजाइनमा सबै युद्धको चाहिँ रूपरेखा तयार भइरहेको थियो। प्रचण्डलाई अगाडि सारेर उनले त्यो योजना बनाएका थिए। यो आभास पायो चाहिँ इन्डियन सत्ताले। यो आभास पाइसकेपछि इन्डिया डरायो। इन्डिया डराएर के गर्यो भन्छ भने अब रोक्न चाहिँ सकिन्न, किन इन्डिया पनि आफै गुलाम हो, इन्डियन सत्ता पनि पश्चिमाहरूको चाहिँ नव औपनिवेशिक गुलाम, र सिधै चाहिँ प्रतिरोध गर्न पनि ऊ सक्दैन, शक्तिले पनि सक्दैन, अर्को चाहिँ मालिकगिरीले पनि सक्दैन, मालिक र गुलामको जो सम्बन्ध हुन्छ त्यो कारणले पनि सक्दैन। त्यस कारणले इन्डियाले बाटो के रोज्यो भन्छ भने त्यहाँभित्र घुसपैठ गर्ने अथवा एक लौटी स्वामित्व, किन ऊ तामिल युद्धबाट डराइसकेको थियो। जसरी तामिल युद्ध एक लौटी रूपमा चाहिँ पश्चिमाहरूले हाइजेक गरेर इन्डियासँग नै लडाइदिए अन्तिममा आएर, र राजीव गान्धीको मृत्युमा गएर त्यो चाहिँ विभत्स भएर तपाईँको देखा पर्यो, त्यसबाट भयभीत थियो। त्यस कारणले इन्डियाले के गर्यो भन्छ भने बाबुराम पठाइदियो। मोहन विक्रमबाट फुटेको नाटक गरेर बिना कुनै मतभेद, बिना कुनै सैद्धान्तिक असहमति त्यहाँबाट फुटाएर चाहिँ सिधै पठाइदियो एकताको वार्ता गर्न पुष्पकमल दाहाल कहाँ। बाबुराम फुटेर नयाँ पार्टी बनाउने कोसिस गरेन उनले, त्यो बेला विद्रोही मसाल भने, तर पार्टी बनाउने उनी बाटैमै लागेनन्। सिधै त्यो ग्याङ फुटेको ग्याङ लिएर तपाईँको सिधै प्रचण्ड कहाँ एकताको प्रस्ताव राखे र उनी नाइ भन्न नसकिने अवस्था आयो। किन त्यो कसले पठायो पुष्पकमललाई पनि थाहा छ, बाबुरामको हो उनलाई पनि थाहा छ, पुष्पकमलको हो बाबुरामलाई पनि थाहा छ। उही चोरहरूको सभा भने जस्तै एक अर्काबाट त्रसित पनि छन्, सशक्तित पनि छन्, जोगी र भैँसीको चाहिँ सम्बन्ध छ, तर बोल्न कोही सक्दैन, त्यो एकतालाई नाइ भन्न कोही सक्दैन। पुष्पकमलले पनि सकेनन्, किन इन्डियाले पठाएको उनलाई थाहा छ। एकता भयो, त्यही परिणामस्वरूप यिनी जिन्दगीभरि मिलेनन्। कारण थियो इन्डियन र पश्चिमाको नेक्सस कहिले पनि मिलेनन्। र संविधान जारी भएपछि बाबुरामले पुष्पकमलको ग्याङ छोडे, किन उनको काम सकियो। एक ठाउँमा लगेर अथवा चाहिँ जस्तो 12 बुँदे समझदारीदेखि संविधान जारी हुँदासम्मको माओवादीको हविगत देख्यौँ, मूलभूत रूपमा इन्डियन स्वार्थलाई केन्द्रमा राखेर यिनीहरूले काम गरे। त्यो काम सकिएपछि अवतरण माओवादीको पनि इन्डियन रणनीतिमा भयो। त्यो काम सकिएपछि बाबुराम पुष्पकमल कहाँ किन बस्ने? अहिले त्यही हो। देउबा र चाहिँ तपाईँको अब अमेरिकनहरूले खेलाएको पनि त्यही हो, गरेको पनि त्यही हो। र अहिले इन्डियनले शेखर कहाँ के गर्यो भन्छ भने यो काङ्ग्रेसको जो देख्यो, गगनको जो तस्बिर, निर्वाचन आयोग सबै अमेरिकाले कब्जा गरेको छ। त यो बेला अब जे इन्डियाले सङ्केत देखिरहेछ नि, अमेरिकाले जे गर्न खोजिरहेछ त्यो कतै इन्डियाकै विरुद्धमा चाहिँ तपाईँको उभियो भने त बर्बाद हुन्छ भोलि। बङ्गलादेश छ त्यस्तो हालत छ, बङ्गलादेशसँग पाकिस्तानसँग त्यस्तो छ, सम्बन्ध कोहीसँग राम्रो छैन। नेपालभित्र अहिले बङ्गलादेशको स्थिति आयो भने त इन्डिया त डुब्ने खतरा आयो। त्यस कारणले इन्डियनहरूको पछिल्लो रणनीति के हो भने चाहिँ नि गगनभित्र पस्छ, अब एकलौटी हुन दिनुहुन्न। अथवा काङ्ग्रेसको नाममा अमेरिकाले जे गराउन खोज्दैछ होला, त्यहाँ चाहिँ गगनलाई कतै ध्रुवीकरण गराउने होला, त्यहाँ चाहिँ अट्काउनु पर्ने हो कि अथवा सेयर माग्नु पर्ने हो कि, धेरै चिज आयो। जब रोक्न सकिन्न, रोक्न नसकिएपछि घुसपैठ, अब त्यहाँभित्र पस्ने र हिस्सेदारी एउटा लगाम आफ्नो पनि राख्ने। अब त्यो रणनीति अन्तर्गत शेखर कोइरालाले 180 डिग्रीको फन्को मारे 24 घन्टाभित्र। त अहिले त्यही हो। अहिले जो सबैको निम्ति भयभीत पार्ने चाहिँ तपाईँको परिदृश्यहरू छन् पर्दा पछाडि गर्भभित्र, मोटामोटी मलाई लाग्छ सबैले सङ्केत पाएका छन्, सबैले निर्देशन पाएका छन्, आ आफ्नो नेटवर्कबाट सबैले जानकारी पाएका छन्। त्यसकारण सबै यति बेला आफ्नो बनाउने धुनमा छन्, आफ्नो बनाउने, अरू कुरा यिनलाई मतलब छैन। र विदेशीले त्यहाँ आफ्नो बनाउनुको निम्ति आफ्नालाई आफ्नै ढङ्गले खटाइरहेको छ। अहिलेको स्थिति त्यो हो। त्यही अनुसार रवि लामिछानेका मुद्दाहरू फिर्ता लिए, उनलाई मैदानमा उतार्न। त्यो के रवि लामिछाने बलियो होस् भनेर होइन। तपाईँ हेर्दै जानुला, उनका जति पनि भाषण हुन्छन् नि, देश बनाउँछु भनेर उनका भाषण हुने छैनन्, कसैका पनि हुने छैनन्। किन यिनी देश बनाउने कोही पनि होइनन्।
र यिनीसँग कुनै एजेन्डा पनि छैनन्, कुनै दृष्टिकोण र विचार पनि छैन। यिनीहरू सबै एक अर्का विरुद्ध खनिने छन्। बस विदेशी रणनीति त्यति हो, एक अर्का विरुद्ध लडाउने, मुठभेडको वातावरण तयार पार्ने, कसलाई खुल्याउने कसलाई उठाउने, बस खेल यति हो। त्यसको निम्ति एउटा राम्रो वक्ता चाहिएको छ, त्यो वक्ता हो रवि लामिछाने। र त्यही दिशामा अलिकति चाहिँ तपाईँको आशा जगाएर त्यो दिशामा अधिकतम प्रयोग गर्नुको निम्ति सहुलियत दिन लगाएको छ बारबरा सरकार मार्फत। त यो हो लोकतन्त्र, यो अपराधीहरूको तन्त्रको वास्तविक स्वरूप यो हो। र यिनी लोकतन्त्रको गीत गाउने र यो संविधानको बाजा बजाउने जति पनि देश विरोधी शक्तिहरू छन्, जति पनि फोहोरी सडे गलेका कुडा कर्कटहरू छन्, यिनको हैसियत पनि यही हो, यिनको असलियत पनि यही हो, यिनको औकात पनि यही हो। र यिनीहरू विदेशीले खटाएका कर्मचारी भन्दा माथि कुनै पनि औकात नभएका मान्छे हुन् भन्ने कुरा यसैले देखिन्छ। र तपाईँहरू अनुमान गर्नुहोस्, अब बारबरा सरकार, यिनका भदौ 23-24 गतेका कुरा सुन्नुहोस्, यिनले के कुरा गरेका थिए, त्यो पनि सुशीला कार्की त प्रधान न्यायाधीश भइसकेको व्यक्ति, कुनै एउटा सामान्य राजनीतिक पात्र मात्रै होइन, प्रधानमन्त्री भइसकेको व्यक्ति, यिनको हालत त यो छ। अनि बालेन, रवि, कुलमान, गगनको स्थिति के हुन्छ हामी अनुमान गरौँ। जुन एउटा प्रधान न्यायाधीश भइसकेको व्यक्तिको त अवस्था यो छ, छवि यस्तो बन्दै गएको छ, त बाँकी चाहिँ सधैँ दलाली गर्दै आएका दलालहरूको चाहिँ तपाईँको अवस्था के हुन्छ? उनले के कुरा गर्छन्? उनले नेपालको समस्याको स पनि बोल्नेवाला छैनन् कसैले पनि। नेपालको जो मूलभूत सङ्कट हो, चाहे राष्ट्रिय सम्प्रभुताको सङ्कट होस्, चाहे चाहिँ सुशासनको नाममा देखा परेको यो अराजकता यो सङ्कट होस्, चाहे विकासको सङ्कट होस्, यिनीहरू कहीँ बोल्नेवाला छैनन्। विदेशीको त ब पनि उच्चारण गर्दैनन्। यिनी खनिने छन् तिनै विदेशीले कुनै कालखण्डमा प्रयोग गरिएका भाडाका तत्त्वमाथि र अर्को तत्त्व यिनीमाथि खटिनेछ। यो एउटा प्रहसन सुरु हुँदैछ र मेरो निष्कर्ष, यसलाई दायाँ बायाँ कुनै गलत कोणबाट बुझ्ने पनि आवश्यक छैन। बडो सरल तरिकाले यदि कसैले नेपालको भूराजनीति बुझेको छ र यिनी पाखण्डीहरू दल र त्यसको निम्ति विरोध गर्ने अथवा चाहिँ विकल्प हुँ भन्ने दोस्रो थरी पाखण्डीहरू, यिनलाई बुझ्न, यिनको गतिविधि बुझ्नको निम्ति नेपालको भूराजनीति चलाउने शक्ति बुझे पुग्छ। र अब यो रविलाई सहुलियत कहाँसम्म हो? हुनसक्छ भोलि हिजो चाहिँ चुनाव लडेर एउटा घन्टी पार्टी बनाउँदासम्म सहुलियत दिए, गृहमन्त्री पनि बनाइदिए, अनि बनेको केही दिनपछि हानिदिए र तपाईँको सुताइदिए। अब त्यस्तै मैले देख्छु सम्भावना, रविलाई धेरै सम्भावना सुताउने नै छ। रविलाई उठाउँछन् मलाई त्यस्तो लाग्दैन। एउटा मुख्य जस्तो अमेरिकाले यहाँ प्रधानमन्त्री त आधा दर्जन बाँडिसकेका छ, आधा दर्जन प्रधानमन्त्रीको सपना देखेर मरिमेटेर लागेका छन्, जसमध्ये रवि पनि छन्। प्रधानमन्त्री त एउटै होला, छवटा प्रधानमन्त्री त हुँदैन यहाँ, त पाँचवटालाई त उसले सुताउने नै हो। त सुत्ने भित्र रवि पनि पर्छन्, मेरो हिसाब त्यो हो। तर यति बेला उनलाई उकासेर, उनलाई फुर्क्याएर, उनलाई चाहिँ अथवा व्यवस्थामा पारेर ल यति कुरा गर, यो भाषण गर, देखिस् एक चरण जेलबाट छुटेपछि एउटा काम गरे बापत सम्पत्ति शुद्धिकरण र संस्थागत तपाईँको अपराधबाट उन्मुक्ति दियौँ, हामीले सहुलियत दियौँ। अब सहकारीको पनि हुनसक्छ, काम गरेर देखा भाइ, सहकारी पनि पाउन सक्छन् भनिदिएको छ। बस रवि विवश छन्, केही उपाय छैन। किन मुद्दा झिक्दिने यिनले हो, हालिदिएको पनि यिनले हो, झिक्दिने पनि यिनले हो। यिनलाई कसरी रिझाउने त्यसको निम्ति रवि लामिछाने जसको नाम दिएको हुन्छ त्यसका विरुद्धमा बिल्कुल शरीरभित्रको सम्पूर्ण श्वास बाहिर निकालेर यिनले भाषण गर्नेछन् भन्ने कुरामा अब कुनै पनि शङ्का छैन। त्यसको निम्ति चयन गरिएको छ एउटा वक्ता। एउटा वक्ता त काङ्ग्रेसबाट निकाल्यो, काङ्ग्रेसकै नाममा गगन थापाहरू भइहाले। अर्को वक्ता रवि लामिछाने, दुईटा प्रखर वक्ता, बोल्न सक्ने सामर्थ्यको हिसाबले दुईटा प्रखर वक्ता र दुवै यति बेला साम्राज्यवादले किनारा लगाउन खोजेका पात्रहरूका विरोधी। त्यसकारणले अब यो भाषणबाजी, चुनावको नामको भाषणबाजी एकदमै आक्रामक, आकर्षक र बडो रमाइलो हुन्छ भन्ने कुरामा कुनै दुविधा छैन। यो तमासा नेपालीहरूले हेर्नुपर्छ, यो देखिनु नै थियो, यो हेर्नुपर्छ। र साथसाथै यो तमासा देखाउनेहरूको विदाईको जो अर्को पाटो छ त्यसमा पनि नेपालीहरू अब लागि पर्नुपर्छ र त्यो समय आयो भन्ने चाहिँ मलाई लाग्छ।